सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ धुर्मुस एन्ड सुन्तलीको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि धुर्मुस सुन्तली फाउन्डेसनले क्याम्पेन स्टार्ट गर्नुभएको थियो र एक समयमा उहाँहरूले मान्छेहरूबाट चन्दा पनि उठाउनु भएको थियो। एन्ड अहिले के उहाँहरू बिग प्रब्लममा पर्नु भएको छ त? किनभने रिसेन्टली पञ्चकन्या स्टिलले उहाँहरूको अगेन्स्टमा पुलिस केस गरिदिनु भएको छ, किनभने स्टेडियमको लागि उहाँहरूले जुन स्टिलहरू ल्याउनु भएको थियो त्यसको चाहिँ अझसम्म उहाँहरूले पेमेन्ट गर्नुभएको छैन रे। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा नै होला, केही हप्ता अगाडि एउटा भिडियो एकदमै भाइरल भएको थियो जहाँ एकजना पुलिसले एकजना सिभिलियनलाई एकदमै नराम्रो तरिकाले कुट्नु भएको थियो। सो त्यो इन्सिडेन्टको बारेमा कुरा गर्दै रिसेन्टको the last क्वेसनको एपिसोडमा सुजन जिम्बाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यो अस्ति पुलिस
कुट त भित्र लगेर कुट्यो के त?
क्या पिट्या चितवनमा है ब्रो।
अस्ति भिडियो आएन,
ए आमा, त्यो त वाइल्ड थियो यार त्यो, तर धेरै पुरानो रहेछ, पुरानो चाहिँ है।
जतिसुकै पुरानो होस्, हानेको हानेको नि।
हान्यो, हो, हान त हान्यो।
त्यसो घाउ निको भएन होला होइन?
त्यस्तो क्लिपहरू त मैले कति सँगालेर राखेको छु।
अनि त्यसरी बुटले टाउकोमा हान्दाखेरि ब्रेन हेमरेज हुन्छ क्या।
है, टाउकोमा हानेको छैन, टाउको मात्रै हानेको छ नि तर
हानेछ, मुखमा हानेछ, मुखमा हानेछ, मुखमा हानेछ,
हानेछ, मुखमा हानेछ, हानेछ, हानेछ,
हो र मुखमा हानेछ।
मुखमा हानेछ।
हानेको छैन त।
ल होला होला, सरी सरी,
त्यो
सरी सरी।
मैले पो त किन हिरो भएको भनेर।
ब्रेन हेमरेज हुन्छ नि त्यसरी त
हामीले यो कुरा त कतिदेखि गरे त हो नि, मान्छे बच्चाले त्यतिकै हान्ने
त्यो। अनि त्यो बरु लट्ठी हुन्छ नि, स्मार्ट स्मार्ट लट्ठीले हान्नु क्या पिँडुलातिर क्या।
हान्ने किन भने,
ल हान्नै पर्ने भयो, हान्नै पर्ने भयो क्या।
पाएन नि, हान्नै पाएन नि, हान्नु।
पुलिसले हान्नै पर्ने भयो होला नि त कुनै बेलामा त। हान्नु पर्ने भए चाहिँ लट्ठीमा त्यो टिचरले हान्छ नि स्टुडेन्टलाई, त्यसरी हान्नु नि बरु।
किन हान्ने भने मान्छेलाई
अब
त्यो किन हान्ने,
तपाईँ चाहिँ नहाल्नु छोडिदिनु।
11:30 बजी राति जाडोमा ड्युटी गरिरहेको छ।
जति बजेसुकै हिँड्नुहोस् न, हान्ने किन भने जतिसुकै बजी हिँड्नुहोस् न, हान्ने भनेर लमा लेखाएको छ।
म मुतेर आउँछु, तपाईँहरू हल्ला गर्दा।
राति 1-2 बजे हल्ला गर्दै हिँडेछ भने चाक सोमठाउने हान्नु, धारा उपधारा 3 छैन नि त, हान्ने किन?
त्यो त छैन, छैन, छैन,
कुट्न त पाइएन नि, कुट्न त पाइएन।
कुट्न चाहिँ पाइएन।
त्यो आफै झ्याप्थ्यो र त नि, त्यही भएर नि कुटाउने मान्छे।
ऊ पनि झ्याप, ऊ पनि दुईजना झ्यापर हो।
खै हामीले त उसले के गरेर देखेन, हामी त जे देखा त्यही भने हो।
मगान ठुलो
त्यो लास्टमा गएर हेर्दाखेरि अब कसरी पुलिस र सिभिलियन हेर्ने भनेर भन्दा पनि मलाई दुईवटा जडाहरूले झगडा गरे जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तै हो लास्टमा, त्यही भएको त्यही। मगान ठुलो बोल्छस् भनेर कुटेको त्यसले।
बोल्नु नआउने
दुइटाले जाँडा, दुवैले जाँडा खाथ्यो 100%।
ऊ बाइकमा थियो, त्यो गाडीमा थियो नि त, त्यही भएर हो किन कुरो भनेको।
कि नर्मली जाँड नखायो भने नर्मल पुलिसको त्यस्तो बिहेभियर हुँदैन नि त।
नर्मल त हुँदैन,
पुलिस मेरो साथी भन्ने क्याम्पेन राम्रै चलिरहेको छ नि, होइन?
तपाईँ घर जानु, घर जानु तपाईँ। ए, कसको सपोर्ट लिँदो रहेछ यार।
मैले सपोर्टले हेर्ने क्या ब्रो, अगुल्टाले हानेको कुकुर पुलिसको नाम लिँदा तर्सिन्छ।
हान्न चाहिँ पाउँदैन, त्यो कुरा चाहिँ म पनि विश्वास गर्छु, यो कुरा चाहिँ म पनि खण्डन गर्छु।
कुट्न त पाइए पाइयो नि।
कुट्न पाइँदैन, हान्न त पाइयो नि।
एन्ड तपाईँहरूलाई थाहा नै छ अहिले सजन श्रेष्ठमाथि चाहिँ पुलिस केसहरू चलिरहेको छ। सो धेरैजनाको मनमा डाउट हुनसक्छ कि त्यस्तो पुलिस केस चलिरहेको बेलामा पनि उहाँले कसरी पोडकास्ट रेकर्ड गरिराख्नु भएको छ भनेर। So just to inform you, यो एपिसोड चाहिँ 7 फेब्रुअरीमा सुट भएको थियो, बट अपलोड चाहिँ रिसेन्टली मात्र गरिदिनु भएको हो। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरभी भ्लगको बारेमा। सो अहिले युएसएमा जो जो पनि इलिगल्ली बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ डिपोर्ट गरिँदैछ। एन्ड त्यो मध्ये धेरैजना नेपालीहरू पनि हुनुहुन्छ र नेपालीहरूलाई डिपोर्ट गर्नको लागि त्यही भएको केही नेपालीहरूले सहयोग गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गरे एमआरभी भ्लगले यो भन्नुभएको छ।
अमेरिकाको डोनाल्ड राईले चाहिँ डेन्जर टाइट गरेको अवस्था छ। सुनेछु मैले चाहिँ डेन्जर भन्दा पनि डेन्जर टाइट गर्नुभएको छ अरे। महिनाभन्दा धेरै बस्यो भने चाहिँ ग्रिन कार्ड होल्डरलाई पनि क्वेसन सोधिनेवाला छ। हुन त मैले केही क्राइम त गरेको छैन होइन, क्राइम नगरेकोलाई त होप सो केही नहोला होइन, टाइट गरेको छ, फर्काइदिएको छ भनेर सुनेको थिएँ होइन। कति धेरै नेपालीहरूलाई डिपोर्ट नै गर्दैछ भने चाहिँ सो ब्याड होइन। अनि अहिले चाहिँ अमेरिकामा चाहिँ एउटा नेपाली एउटा नम्बर राखिदिएको छ अरे, त्यो नम्बरमा चाहिँ जसले फोन हाल्यो भने यहाँ यस्तो इलिगल बसेको मान्छे गरेर अनि रिसिभी भएको मान्छेलाई त अनि यो उसमा अब कार्ड भएको मान्छेले यो चाहिँ इलिगल बसेको भनेर आएर त्यो कुन चाहिँ आइसी भन्ने समातिदियो, त्यो चाहिँ ब्याड न्युज आएको छ। हामी नेपाली नेपालीमा चाहिँ त्यस्तो नगरौँ गाई, जति दुश्मन भए पनि होइन, किनकि एउटा कति दुःख कति करोड खर्च गरेर गएको हुन्छ।
कति दुःख गरेर गएको हुन्छ बिचरा है।
अब नजानु थियो गइहाल्नु भयो, गइहालेपछि चाहिँ यसरी अर्को मान्छेले चाहिँ आएर चाहिँ नलाइदिनु होला, किनकि हामी नेपाली हो, त्यस्तो नराम्रो बन्न चाहिँ छैन अरू देशमा गएर हामी चाहिँ सभ्य हुनुपर्छ कि हामी चाहिँ चुक्ली चाहिँ नगरौँ है, एक अर्का नेपालीलाई सपोर्ट गर्नुपर्छ। जे भए पनि पैसा कमी भनेर नेपालमै पठाउने हो, नेपालै धनी हुने नि त। जे भयो भने सरकारले जस्तो पैसा खाए पनि हामीले हाम्रो पैसा बाहिरबाट ल्याएपछि र नेपालै धनी हो नि त, त्यो हिसाबले सोचौँ है प्लिज गाइज है। अमेरिकनले अमेरिकन नेपालीलाई चाहिँ त्यस्तो गरेर डिपोर्ट हान्ने काममा चाहिँ सहयोग चाहिँ नगरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब एमआरभी भ्लगको बारेमा कुरा हुँदैछ भने सुरक्षा केसीको बारेमा पनि कुरा गरि नै हालौँ। सो रिसेन्टली उहाँले आफ्नो च्यानलमा क्युएनए भिडियो अपलोड गर्नुभएको थियो र त्यो क्युएनएमा सबैभन्दा धेरै सोधिएको क्वेसन उहाँहरूको लभ स्टोरी, उहाँहरूको रिलेसनसिप चाहिँ कसरी स्टार्ट भयो भनेर। सो त्यो क्वेसनको रिप्लाई दिँदै सुरक्षा केसीले यो भन्नुभएको छ।
अनि सुरुमा चाहिँ who said I love you first? I love you कसले भनेको and how does it happen?
सुरक्षाले भन्नुभएको
जे हो त्यही भन्नु पऱ्यो, ढाँट्नु भन्नु अडियन्स।
हजुर, मैले भनेको हजुर, हजुर महानुभावजीहरू
तर यसो सोच्ने हो भने, पछाडि फर्केर सोच्ने हो भने चाहिँ I love you चाहिँ कोहीले पनि भनेको होइन क्या सुरुमा।
कोहीले पनि भन्दैन।
भन्नु खोजेको relationship start I love you भनेर चाहिँ भएको होइन हाम्रो। हामी बोल्दा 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 यो विविधले अचानक त मलाई एक दिन बेबी बेबी आफै एकतर्फी रिलेसनसिप, आया बेबी
ए बिल्ला, सरी सरी सरी।
जे हो त्यो भनौँ न, के भन्नु, रमाइलो नि हुन्छ क्या। अनि एकतर्फी रिलेसनसिप स्टार्ट सरकोबाट त I love you, आया I love you I love you केही छैन, अचानक बेबी अर्कालाई। अनि म त मैले भनिनँ एक महिनासम्म पनि के चलिरह भन्ने भयो। अनि त्यसपछि कुन दिन हो मन लाग्थ्यो तर कन्ट्रोल गरेको नि।
भन्न त मन लाग्थ्यो,
अनि कुन दिन हो अनि अचानक ल good night I love you भन्नुभयो क्या। अनि भने ल लभ you too भनिदिएको, त्यही नै हो गाइस। सुरु चाहिँ विविधले भन्नुभयो क्या।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सम्राट मगरको बारेमा। सो रिसेन्टली उहाँहरू उहाँको फ्रेन्ड्स लुम्बिनी घुम्न जानुभएको थियो र त्यहाँको ब्युटिफुल टेम्पल्सहरू देखेर चाहिँ they were very happy but they were very very disappointed at the same time. अब के कारणले गर्दा उहाँहरू डिसपोइन्टेड फिल गर्नुभयो भनेर मैले भन्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
टेम्पल त कन्स्ट्रक्सन भइरहेको छ, तर यो बाहिरको भाग चाहिँ यो अहिलेसम्म केही छैन, धुलै धुलो धुलै धुलो। बाहिरकोहरूले मन्दिर बनाएपछि त यहाँभित्रको त बाटोहरू त राम्रो बनाइदिनु पर्ने त होइन।
राम्रोहरू धुलो सुलो होला, पखानीहरू एक्सेसिबलहरूको ठाउँको आइडिया त छ हामीलाई, थाहा भएको कुरा उहाँहरूलाई पनि थाहा होला, तर यसलाई अलिकति मिहिनेत गऱ्यो भने हामीले धेरै नै डलर्स होइन, million and billions of dollar चाहिँ क्यास इन गर्न सक्छौँ सबैले।
बुद्ध जन्मेको देश भनेर प्राइड चाहिँ सधैँ त्यही मात्रै
छ होइन। गभर्मेन्टले चाहिँ यसो नेपाल टुरिज्म बोर्डले अलिकति राम्रैसँग भन्नु पऱ्यो।
भन्नलाई मात्रै भयो कि बुद्धको देश बुद्धको देश लिएर सानो
सकेको गर्ने नसकेको आफ्नैले पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो के अरे के हो जामेर टाउको दुख्यो मेरो त आज।
डिसपोइन्टमेन्ट फिल हुने
है। बर्माले बनाइदिएको भनेको छ, यो कुन जमाना लगाइदिएको होला उनीहरूले रङ, त्यसपछि छैन मेन्टेनेन्स त। यहीँ बाहिर यस्तो छ। बोर्ड त यार एउटा मेन्टेन गरेर राखिदिनुपर्छ नि है। हे भगवान्, अरू देशले आएर बनाइदिनु भयो, त्यसपछि त खतमै छ।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रिदेव जोशीको बारेमा। सो तपाईँहरूलाई मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ कि आजकल उहाँको भ्लग्सहरूमा पहिलाको जस्तो भ्युज आउँदैन। सो धेरैजना मान्छेहरूले भनिराख्नु भएको छ कि उहाँको चाहिँ डाउनफल स्टार्ट भयो भनेर। सो रिसेन्टली PYL पोडकास्टमा उहाँलाई यसैको रिगार्डिङ सोद्धा प्रिदेव जोशीले भन्नुभएको छ कि युट्युबमा उहाँको भ्युज डाउन भए पनि साइडमा उहाँको अरू बिजनेसहरू ग्रो भइरहेको छ र त्यसमा उहाँ सेटिस्फाई हुनुहुन्छ। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
2 to 3 lakhs daily जाँदाखेरि भ्युज होइन, एक्कासी त्यो एउटा फेज हुन्छ नि त, त्यसमा डाउनफल आउँदाखेरि चाहिँ ठिक छ समयले तपाईँलाई हिल गर्यो होला, तर केही दिन चाहिँ तपाईँलाई के कुराले हिट अन गर्यो? केही दिन त अलिकति के भयो के भयो जस्तो त लाग्छ नि डेफिनेटली। तपाईँको संसार एउटा थियो युट्युबमा।
तपाईँको युट्युबमा संसार त थियो होइन, तर तपाईँले चाहिने के हो भने तपाईँले भ्यू चाहिएको कि इन्कम चाहिएको भन्ने कुरा पनि भयो नि त नि।
के थियो तपाईँको फिलिङ्स भन्नु त्यो?
मेरो चाहिँ म चाहिँ वेल्थ पनि म चाहिँ इस्टाब्लिस हुन चाहन्थेँ भनेपछि मेरो यतातिर भ्युज डाउन भए पनि मेरो वेल्थ चाहिँ राम्रो भइरहेको थियो कि मेरो मैले जुन वर्क गरिरहेको थिएँ त्यसबाट मलाई राम्रो इन्कमहरू भइरहेको थियो, मलाई इन्भेस्टमेन्ट गरिरहेको थिएँ, त्यो टाइममा मैले लर्निङ गरेँ होइन। त्यो तरिकाले चाहिँ भ्युज डाउन भए पनि म अर्को साइडबाट म राम्रो गरिरहेको थिएँ क्या, जुन इन्भेस्टमेन्टहरू यताउति गरिरहेको थिएँ मैले।
स्पोन्सरसिपहरू जुन पाइराख्नु भएको थियो।
स्पोन्सरसिप भन्दा पनि मैले युट्युबबाट बाहिर बाहिर पनि अलिअलि वर्क गरिरहेको थिएँ जुन होइन, जुन चाहिँ मैले गरिरहेको थिएँ त्यो त्यसबाट चाहिँ ह्याप्पिनेस पाइरहेको थिएँ क्या। एउटा दुइटै हातमा लड्डु हुँदैन नि त भन्ने तरिकाको पनि लिइरहेको थिएँ मैले खास भन्नुपर्दाखेरि। अनि अहिले स्टिल अब दुइटै हातमा लड्डु छ अहिले चाहिँ।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ ममता थापाको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो 5 महिनाको युट्युबको इन्कम रिभिल गरिदिनु भएको छ। नर्मल्ली अरू युट्युबरहरूले चाहिँ गर्नु हुँदैन, बट उहाँले चाहिँ गरिदिनु भएको छ। र उहाँले यो पनि सेयर गर्नुभएको छ कि पहिला उहाँले कसैलाई 100 माग्दा पनि धेरै कुराहरू सुन्नु पर्थ्यो र धेरैजनाले उहाँको पछाडि नराम्रो नराम्रो कुराहरू गर्थे। सो त्यो मान्छेहरूको लागि ममता थापाले यो भन्नुभएको छ।
कति प्राय मान्छेहरूले कति मलाई ऋण नदिएको होइन, यति हेपाइहरू होइन, पैसा नहुँदा कस्तो हुन्छ, पैसा हुँदा कस्तो व्यवहार गर्छ, त्यो मलाई सब थाहा छ। ल अब रिग्रेट भौ, ल रिग्रेट, ल छिमेकी आन्टीहरू, ल अब त्यो के अरे 100 रुपियाँ ऋण लगानी खोज्दा पनि नदिनेहरू, ल रिग्रेट हौ, ल ल अब मेरो 5 महिनाको कमाइ।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो लङ डिस्टेन्स बोयफ्रेन्ड रिभिल चाहिँ गर्नुभएको छैन, बट हामी चाहिँ रिलेसनसिपमा छौँ है भनेर चाहिँ रिभिल गर्नुभएको छ। एन्ड उहाँको बोयफ्रेन्ड चाहिँ बङ्गलादेशबाट हुनुहुँदो रहेछ। अब धेरैजना उहाँको लागि ह्याप्पी हुनुहुन्छ भने केही मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट्स गरिराख्नु भएको छ, लाइक नेपाली केटी भएर बङ्गलादेशको केटालाई रोज्यो, के देखेर मन पराएको होला यताउता। अब एभ्री कमेन्टको त उहाँले रिप्लाई दिनुभएको छैन, बट त्यही कमेन्ट्सहरूलाई रिफर गर्दै लक्ष्मी श्रेष्ठले भन्नुभएको छ कि जे गरे पनि सुख हुँदैन केटीलाई, यस्तो छ हाम्रो देश। एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रियङ्का तामाङको बारेमा। सरी टु से, बट पहिला उहाँ चाहिँ हल्का मोटो हुनुहुन्थ्यो एन्ड अहिले चाहिँ उहाँ दुब्लाइसक्नु भएको छ। बट केही मान्छेहरूले उहाँलाई भन्नुहुन्छ कि उहाँ चाहिँ पहिलाकै ठिक हुनुहुन्थ्यो, दुब्लाएर चाहिँ उहाँ त्यति राम्रो देखिनु भएको छैन। सो त्यसैको रिप्लाई दिँदै प्रियङ्का तामाङले यो भन्नुभएको छ।
म फिलहालमा चाहिँ म यतिको चाहिँ ठिकै नै छु। मलाई चाहिँ मेरो आफ्नो मन सन्तोक चाहिँ मेरो लागि ठिकै छ यतिको के। मान्छेहरूले अब हुन्छ नि, अब घट्दा पनि घट्यो भन्नुहुन्छ, बढ्दा पनि मोटो भयो भने कति बेसी मोटो, खाँदा पनि कति बेसी खाएको, नखाँदा पनि कति कम्ती खाएको भन्नु त्यो हुन्छ नि। कहिले पनि सबैजनालाई उयो चाहिँ गर्नु सक्दैन, खुसी राख्नु चाहिँ सक्दैन होइन बढी। सो अब म मोटी हुँदा मोटी मोटी भयो भन्छ, अब म घट्दाखेरि घट्यो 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 भन्छ होइन। तर अब मन सन्तोक चाहिँ कसैको पनि राख्नु सक्दैन। लास्टमा के हेर्नुपर्छ, लास्टमा आफ्नो खुसी नै हेर्नुपर्छ क्या। आफूलाई जस्तो मनपर्छ त्यस्तै भएर हिँड्नुपर्छ, जस्तो खानु मनपर्छ त्यस्तै खानुपर्छ, जस्तो डुल्नु मनपर्छ त्यस्तै डुल्नुपर्छ होइन।
ओके, आजको लागि यति नै and thank you so much for watching. र भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट, सब्सक्राइब अनि के हुन्छ सेयर गरिदिनु होला। र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.